दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी काठमाडौँको युवन पार्कमा छौँ। यहाँ एउटा हृदयस्पर्शी मौलिक लोकगीतको सुटिङ भइरहेको छ।
पाहुना हुँ म त जाने बेला हुँदैछ अब त।
यो गीत उनै उदाहरणीय व्यक्तित्व बाबुराम खत्रीको हो, जसले HIV AIDS जस्तो रोगलाई जितेर खुसीको साथमा आफ्नो जीवनलाई अगाडि लगिराख्नु भएको छ।
पहिलाको पुरानो अब ब्लडहरू चेन्ज गरिराख्ने, अलिकति उसलाई ब्लडहरू थोरै धेरै हालिराख्ने त्यो क्रम त लगभग आजीवनै होला जस्तो छ। अब पहिला त अलिकति आशा लागेको थियो अब फेर्न पर्दैन कि भन्ने कुरा, बिचबिचमा समस्या आएर थोरै धेरै हालिराख्नु परेको छ। तर पछि भन्ने जुन देखिएको रोग चाहिँ लगभग बिचमा लुकेको त 1-1.5% होला, तर पुरै निको त भएको छैन, तर 99 त भइसकेको पहिल्यै थियो। अब अर्को रिपोर्ट आउनु बाँकी छ।
यो कार्यक्रममा उहाँको नयाँ गीत सँगसँगै अहिलेकी चर्चित भाइरल नानी कमला घिमिरेको नयाँ गीत चिया छानेको गीत पनि उहाँले र उहाँको साथीहरूले गुनगुनाउनु भएको थियो।
हे बाघभालुले तर्सौला झाडीमा उठ तानी, चढाम्ला गाडीमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, तर्सौला झाडीमा हिँड तानी, चढाम्ला गाडीमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Umang TV, a bunch of entertainment.
नमस्कार, म तुलसिंह रणपछाई र आज हामी युएन पार्कमा छौँ र युएन पार्कमा एउटा गीतको सुटिङ भर्खर मात्रै सम्पन्न भएको छ। हामी विभिन्न मिडियाहरू, सक्रिय मिडियाहरू यति बेला हामीसँग हुनुहुन्छ र विभिन्न मिडियाहरू मार्फत यो तपाईँले आजको सुटिङ रिपोर्ट सँगसँगै हामीले त्यो गीतको विषयमा कुराकानी गर्नेछौँ। विशेष त केही समय अगाडि केही गीतहरू बजारमा ल्याउनु भएका र अति नै भाइरल नाम बाबुराम खत्री, जसले लौरी तितीको लगायतका धेरै गीतहरूबाट आफ्नो चर्चा चुलाउनु भयो र सँगसँगै लोकप्रिय पनि बन्नुभयो, सबैको मनमा बसेको त्यस्तो व्यक्तिको गीत फेरि केही समय पछाडि अहिले सुटिङ भएको छ युएन पार्कमा, भर्खर मात्रै सम्पन्न भएको छ। म त्यही बाबुराम खत्री र सँगै उहाँ गायिका पनि हुनुहुन्छ, मैले सँगै परिचय गराउनेछु, उहाँहरूसँग केही कुराकानी म गर्दैछु। बाबुरामजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आज गीतको सुटिङ गर्नुभयो, कुन गीतको गर्नुभयो बताइदिनुहोस् तपाईँका दर्शक श्रोतालाई।
हजुर, आजको यो 2 दिनको पाहुना भन्ने गीत हो है।
हजुर,
विशेष गरेर म र अनि करुणा बहिनी मिलेर बजारमा ल्याएका हौँ।
तपाईँको आफ्नो परिचय पनि दिनुहोस्।
धन्यवाद, म करुणा राई।
करुणा राई, यहाँको घर चाहिँ कहाँ पर्छ?
हजुर, मेरो यता सङ्खुवासभा।
पहिलो गीत हो कि बाबुरामसँग?
होइन, यो पहिलो होइन, अगाडि नै गाएको छु।
पहिलो होइन, अरू पनि गाउनु भएको छ?
हजुर।
कुन गीत गाउनु भएको छ बताइदिनुहोस्।
हजुर, पहिलो गीत चाहिँ मेरो आधुनिक छ।
ए, आधुनिक गाउने।
हजुर।
किन आधुनिक गाउनेले यसो फेरि रुन्चे धुन्चे गीतमा किन बनाउने खालको इन्ट्रेस्ट भयो बाबुरामजीसँग गाउनलाई?
होइन, अब पहिल्यैदेखि लोकदोहोरी गीतहरू पनि सुन्ने होइन, मन पराउने भएको कारणले गर्दा पनि अहिले एउटा।
ए, मन पराउनुहुन्थ्यो तर आधुनिक गीत गाइरहनु भएको थियो। कसरी भेट भयो बाबुरामजी?
हजुर।
हजुर, म त्यही बिमारी भएको अवस्थामा यता हस्पिटलतिर हुने खबरहरू विभिन्न मिडियाबाट देखेपछि सहयोग गर्न भनेर आउनुभएको थियो।
ए, तपाईँलाई सहयोग गर्नु भनेर उहाँले है?
हजुर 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 हजुर।
किन त्यस्तो सहयोग गर्न हुन्छ नि? हुन त हरेक मान्छेलाई हामी नेपालीको मन भनेको यस्तो छ कि है, कसैको दुःख देख्न नसक्ने होइन?
हजुर।
तपाईँलाई किन बाबुरामप्रति मन गयो?
हजुर, मलाई चाहिँ अब सुखी भन्ने त छँदैछन् होइन, एकदमै दुखी व्यक्तिहरू देख्दाखेरि चाहिँ मेरो मन पनि एकदमै दुखी हुन्छ।
हजुर,
त्यही भएर उहाँलाई होइन, मेरो त ठिकै छ, तर पनि अब दुखी मान्छेहरू हेर्दाखेरि चाहिँ आफूलाई पनि दुःख भएको महसुस हुन्छ, त्यही भएर।
किन तपाईँको लाइफ स्टाइल कसरी बितिरहेछ महसुस गर्नुहुन्छ?
हजुर।
त्यसैले कसरी भेट भयो?
हजुर,
फोन गर्नुभयो कि सिधै कतै फेसबुकमा भन्नुभयो कि कसैले भेट गरायो?
मैले युट्युब मार्फत उहाँको पहिलो भिडियो चाहिँ यो सप्तरङ्गी संसार च्यानलबाट आएको थियो, अनि त्यो हेरेपछि मैले उहाँलाई त्यसै मार्फत सम्पर्क गरेको।
ए हजुर, है। भनेपछि अहिलेको यो गीतको लगानी कसको हो?
लगानी चाहिँ हामी दुवैको
यहाँ
दुवैको हो।
भन्दा धेरै भन्दा त बहिनीको भन्दा पनि हुन्छ।
होइन, बहिनी उहाँ हामी दुवैको र बराइनबाट हाम्रो सर के अरे के भुजेल पो भन्ने बिर्सेँ, सरी।
ए उहाँ, ठिकै छ, उहाँले तपाईँहरूलाई सहयोग गर्नुभयो।
एकजना दाइले हेल्प गर्नुभयो।
दाइले सहयोग गर्नुभएको छ।
ल, कस्तो गीत गाउनुभयो आज? जुन गीतको यहाँ सुटिङ भएको थियो, हामी तपाईँहरूको यहाँ सुटिङ हुँदैछ भनेर तपाईँहरूले पनि भन्नुभयो अनि हामी त्यसैले आएका हौँ। त्यो गीत गाएर सुनाइदिनुहोस् न दुवैजनाले।
हुन्छ।
बाबुरामजी निकाल्नुहोस् र तपाईँ समाउनुहोस्।
यसको शब्द चाहिँ पदम साधना कुलुङ भाइको छ, अनि सङ्गीत चाहिँ राजकुमार बगर सरको होइन, एरेन्ज भनेको राजु कार्की सर र त्रिवेणी डिजिटल रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्ड गरी सम्पन्न गरेका छौँ। हजुर।
हजुर, म थेगो मात्रै भन्छु है सानो, अब अरू टुक्काहरू चाहिँ पछि बजारमा छिटै नै आउँछ, 2-3 दिनभित्रमै आउँछ यो पनि। हे दुई दिनको पाहुना हो म त, जाने बेला हुँदैछ अब त।
अजम्बरीको छ र सानो, ज्यानले हरेस कहिले नि नखानु। Thank you.
दुई दिनको पाहुना हुँ म त, जाने बेला हुँदैछ अब त।
अजम्बरीको छ र सानो, ज्यानले हरेस कहिले नि नखानु। Thank you.
भनेपछि अब बाबुरामजीले म केही समयको लागि हो, छोटो समयको लागि हो भनेर भन्दै हुनुहुन्छ गीतमा, र तपाईँले सान्त्वना दिँदै हुनुहुन्छ जानु हुँदैन, केही गर्नुपर्छ भन्ने भावको गीत रहेछ भन्ने कुरा हामीले यहाँका यो शब्दबाट बुझ्यौँ। बाबुरामजी, कहिलेकाहीँ हुन त जिन्दगी जन्मिएपछि त मर्नु सबैलाई छँदैछ र चाँडो र अलि ढिलो भन्ने मात्रै फरक हो, तर सबैको मायाले गर्दा, यहाँको उपचारले गर्दाखेरि हेल्दी नै देखिनुहुन्छ बाहिरबाट देखिँदा होइन।
हजुर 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 हजुर
अब यति कुरा गरिरहँदा यहाँको बिचको स्वास्थ्य स्थिति बुझेनौँ भने यो इन्टरभ्यूको कुनै अर्थ रहँदैन। त्यसैले तपाईँको स्वास्थ्य स्थिति कस्तो छ बताइदिनुहोस्।
हजुर। अब जुन पहिलाको पुरानो अब ब्लडहरू चेन्ज गरिराख्ने, अलिकति उसलाई ब्लडहरू थोरै धेरै हालिराख्ने त्यो क्रम त लगभग आजीवनै होला जस्तो छ। अब पहिला त अलिकति आशा लागेको थियो अब फेर्न पर्दैन कि भन्ने कुरा, बिचबिचमा समस्या आएर थोरै धेरै हालिराख्नु परेको छ। तर पछि भन्ने जुन देखिएको रोग चाहिँ लगभग बिचमा लुकेको त 1-1.5% होला, तर बाहिरी रूपमा चाहिँ निको भइसकेको भन्ने, पुरै निको त भएको छैन, तर 99 त भइसकेको पहिल्यै थियो। अब अर्को रिपोर्ट आउनु बाँकी छ, सायद छिटै आउँछ।
जस फलोअप भइराखेको छ राम्रो सबै मिडियाको तर्फबाट, हाम्रो तर्फबाट होइन, सबै साथीभाइको तर्फबाट यहाँको स्वास्थ्यको लामो कामना पनि गर्दछौँ हामी।
हजुर, 99को त मैले सर्टिफिकेट लिएर आइसकेको छु। हजुर हजुर
यस्तै हेल्दी अनि यहाँले गीत गाइराखेको यसरी देख्न हाम्रो चाहना छ, हाम्रो यो शुभकामना यहाँलाई।
हजुर हजुर हुन्छ।
र छेउछाउमा बस्नुभएका एकजना भाइ पनि बस्नु भएको छ, बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, सल्टिना हुनुहुन्छ, उहाँसँग नि कुरा गरेन भने अधुरै हुन्छ फेरि होइन।
हजुर। होइन, ठिकै छ।
यति राम्रैको साइडमा बस्ने तर उहाँसँग कुरै नगरेपछि यो यसको अर्थ रहँदैन। त्यसैले तपाईँको आफ्नो परिचय बताइदिनु होला।
है नमस्कार है, मेरो नाम लीला राई है।
हजुर,
सामान्य यसो आज यो आदरणीय दिज्यू कर्ण राई हजुर एक्चुली भिडियोकै थ्रु है, अनि आदरणीय दाइ हाम्रो
कसरी यो संयोग मिल्यो? खत्री
बाबुराम खत्री दाई होइन, उहाँसँग भेट हुने अवसर र यहाँ सम्पूर्ण आज हेरिराख्नुहुने हाम्रो च्यानल है, टिभी च्यानलहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि एकमुष्ट यति धेरै च्यानलसँग हजुर बाबुराम होइन, एक्चुली त्यस्तो चाहिँ होइन, एक्चुली उहाँको नामलाई अलिकति हाम्रो मुखमा अटोमेटिकली हजुर अटोमेटिकली त्यो हजुर त्यो प्रनाउन्सिएसन होइन आउट त्यो हुने गर्छ।
ठ्याक्कै बाबुराम भट्टराईको नाम लिनुभयो, पोलिटिक्समा अलिअलि इन्ट्रेस्ट राख्नुहुन्छ? अलि हाई भएको चर्चित नाम आउने गर्छ नि त, आउने गर्छ है। तपाईँलाई एउटा कुरा थाहा छ, अहिले हुन त यो प्रसङ्ग बाहिरको कुरा हो होइन, अब हामी गीतकै कुरा गरिराखेका छौँ।
हजुर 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 अफकोर्स प्लिज
हुन्छ नि यो देशमा अहिले कालापानी नालापानीको कुराहरू आइराखेको छ, भारतले हाम्रो भनौँ न भूमिमा अतिक्रमण गर्ने दादागिरी देखाउने चलिरहेछ।
हजुर
यसो कलाकारहरूलाई पनि कहिलेकाहीँ लाग्ने गर्छ, कलाकारहरूले यसको विषयमा गीतहरू निकालिरहेछन्। एज अ आर्टिस्टको हिसाबमा तपाईँहरू के भन्नुहुन्छ, केही बुझ्नु भएको छ यसको?
हजुर खासै म त्यस्तो धेरै आर्टिस्ट चाहिँ होइन है, कहीँ छु र केही गरिरहेको छु र केही छ भने कहीँ लीला राई भनेर सुन्नु भएको छ र चिन्नुहुन्छ भने यहाँ जस्तै माया गर्ने, यहाँहरू जस्तै जो च्यानल होइन, जो सपोर्टर हुनुहुन्छ, हामीलाई माया गर्ने, सपोर्ट गर्ने, हर पल सम्झिनु हुने, यहाँहरूकै माया र सपोर्टले गर्दाखेरि कहीँ कहीँ हाम्रो नाम छ भनेर केही गरेको छ, केही कहीँ राखिदिनु भएको छ भने यहाँहरूले राखिदिनु भएको छ है। र त्यो नालापानी र कालापानीको बारेमा भन्नुपर्दाखेरि मेरो आफ्नो पर्सनल बारेमा अत्यन्तै दुःख लाग्छ, जुन कि हाम्रो देश र अर्काको देश अर्काले चलाइरहेको होइन, राज गरिरहेको र त्यो ठाउँमा बस्नुहुने जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको अवस्थालाई हेर्दाखेरि अत्यन्तै दुःख लाग्छ, पीडादायक छ। तर यसमा हाम्रो आर्टिस्ट चाहिँ होइन, मैले भने नि है, यसो गीत सङ्गीतको प्रेमी मात्रै छु है। अत्यन्तै मलाई गीत सङ्गीत माया लाग्छ, मनपर्छ। मेरो हुन त सबै परिवार होइन, हुन त हजुर छ, हजुर एक कोसिस यसो अलिअलि गरौँ कि भन्ने, तर मलाई जहाँसम्म लाग्छ यहाँहरूले यसरी हामीले फलो गरिराख्नुहुन्छ, सपोर्ट गरिराख्नुहुन्छ, अवश्य पनि हामी हजुर okay, thank you so much है।
जो शुभचिन्तक हुनुहुन्छ, कोसिस जारी नै छ। हस्, thank you. यहाँसँग म फेरि जोडिनेछु। साह्रै मिठो बोल्नु हुँदो रहेछ, मजा लाग्यो मलाई भाइ।
तपाईँको शुभ नाम?
नमस्कार, अनि मेरो नाम दिलीप कुमार दिप्सन।
कसरी जोडिनु भयो आजको टिममा?
हजुर,
कसरी जोडिनु भयो यो टिममा आजको?
यो टिममा बाबुराम खत्री दाईसँग मेरो पहिल्यै चिनजान थियो। मेरो चाहिँ एउटा काँक्रीबार टिभी अनलाइन टिभी अनि टाइमपास टिभी नेपाल छ।
ए
बाबुराम खत्री दाईसँग म पहिला पनि सहकार्य गरिसकेका छौँ हामी चाहिँ है। काँक्रीबार टिभी अनलाइनमा चाहिँ काँक्रीबार डिजिटलमा बाबुराम खत्री दाई र हामीले मिलेर एक कल भन्ने सर्ट मुभी गरेका थियौँ हामी चाहिँ है।
ए ए त्यसरी चाहिँ चिनजान भएको है।
त्यो पनि हेर्न सक्नुहुन्छ।
आज कस्तो लाग्यो यो गीत सुटिङ भइरहँदा सँगै?
हजुर, एक कल एकदम खुसी लाग्यो। हजुर, दाजुसँग दाजुले बोलाउनु भयो।
मादल बजाइरहनु भएको थियो क्या?
हजुर हजुर, मादलको भूमिकामा।
मादल बजाउने भूमिकामा हुनुहुन्थ्यो त्यहाँ मादले दाइ भएर हो।
हजुर हो,
तपाईँ पनि गीत गाउनुहुन्छ?
गीत गाइन्छ।
ए गाइन्छ, पऱ्यो भने गाइन्छ।
हजुर हजुर
त्यसो भए हामी छोटो दोहोरी पनि गाउँला या यहाँहरूका गीत पनि सुनाउला भनेका छौँ। र जब जब इन्टरभ्यू हुन्छ नि, कुनै चर्चित गीत त्यो गायकले गाएन भने अलिक मजा आउँदैन क्या।
हजुर।
तपाईँको चर्चित गीत लौरी तितीको सुनाइदिनु सकिँदैन?
लौरी तितेको त सुन्दा सुन्दा सबैलाई ऊ भइसकेको छ।
वाक्कै छ, तर यस्तो हुन्छ नि, राम्रो चिजलाई सधैँ सुनिरहने हो नि त।
मैले आज 3 बजे रिलिज भएको मेरो नयाँ गीतहरू सुन्छु। हुन्छ, त्यो पनि गाम्ला, तर भन्नुपर्दा मेरो आज 3:30 बजे रिलिज भएको छ एउटा गोरखपुर सबै परदेशीलाई समेटेर बनाएको, आजै यति बेला नै भइसकेको छ, 3:30 बजे रिलिज भएको छ।
ल सुनाउनुहोस्।
मन्जरी स्टुडियोबाट आएको गीत हो, मन्जरी स्टुडियोबाट, र निर्देशक पनि सुमन काउसा मगरले गर्नुभएको छ र शब्द मेरो छ, लय उहाँको छ।
निर्देशनको कुरा गरिहाल्नु भयो, आजको यो गीतको निर्देशन कसले गर्दै?
हजुर, आजको निर्देशक पनि सुमन काउसा मगर आएर मलाई सहयोग गर्नुभएको छ।
सुमन काउसा र क्यामेरा पर्सन हुनुहुन्छ हाम्रो
क्यामेरा पर्सन के नाम?
क्यामराम्यान पर्सनको त्यही त मगर हो क्या,
धन खालिङ है।
धन खालिङ राई।
हजुर
धन खालिङ राई।
धन खालिङ राई एडिट गरिदिनु,
धन खालेङ राईजी आजको क्यामेरा पर्सन हुनुहुन्छ है।
हजुर हजुर हजुर।
एडिट गरेर मिलाएर हाल्नु।
ल एउटा गीत सुनाउनुहोस्।
त्यही आज रिलिज भएको गीत सुनाऊ है, किनकि पुरानो सेलरोटी खाँदा खाँदा वाक्क भएको हुन्छ, आज नयाँ खाउँ कि भनेर है त।
ओके
ल। हे गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा, गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा। आज त ओह्राली खुरखुर भोलि त 6 बजे गोरखपुर। आज दिनभरिको थकानले गर्दा भोइस आएको छैन, सरी। यो गीत तपाईँले युट्युबमै गएर हेर्न सक्नुहुन्छ, मन्जरी स्टुडियो रेकर्ड गरे पनि हुन्छ।
ठिक छ। युट्युबमा रिलिज भइसकेको छ होइन, मन्जुरी डिजिटलको युट्युब च्यानलमा बाबुराम खत्री हान्दा शर्मिला गुरुङसँग गीत गाउनुभयो यहाँले है।
हजुर, हान्दा पनि हुन्छ, अथवा बाबुराम खत्री, शर्मिला गुरुङ जे हान्दा पनि त्यो आइहाल्छ। हजुर हजुर, आदरणीय दिदी शर्मिला गुरुङसँग गाएको छु।
ल यो गीतको लागि पनि हार्दिक शुभकामना। ल आजको गायिका पनि हुनुहुन्छ होइन, एउटा गीत सुनाइदिनुहोस् न।
बाबु पठाउ पठाउ सर्च गर त।
यो चाहिँ मेरो पहिलो गीत थियो होइन। मेरो शब्द चाहिँ आफ्नै, सङ्गीत रूपक जिमी भाइले गर्नुभएको थियो अनि सेवा रेकर्डिङ स्टुडियोमा मेरो पहिलो प्रयास है।
ए
जिन्दगीको हरेक मोडमा तिमीले धोका दिइरह्यौ, जिन्दगीको हरेक मोडमा तिमीले धोका दिइरह्यौ, मैले भने तिमीलाई एकोहोरो विश्वास गरिरहे, जिन्दगीको हरेक मोडमा। Thank you.
आहा, निकै राम्रो गीत गाउनु हुँदो रहेछ, आधुनिक गीत पनि उस्तै राम्रो। र अघि हामी सुन्यौँ यहाँको रेकर्ड गीत पनि सुन्यौँ, आजै सुटिङ भएको गीत पनि, त्यसमा पनि निकै साह्रै जमेको छ यहाँको आवाज। साँच्चीकै लोकगीतले खोजे जस्तो टिपिकल टाइपको स्वर रहेछ होइन। तपाईँलाई पनि अझै आगामी, हुन त पहिलेदेखि गीत गाउँदै आउनु भएको रहेछ होइन, अब आगामी दिनको लागि अझै शुभकामना, चम्किलो तारा बनेर चम्किरहनुहोस् नेपाली लोकदोहोरी क्षेत्रमा है, शुभकामना।
राम्रो भन्दा पनि प्रयास गर्दैछु। Thank you, thank you.
अब हामी ढिला गर्दैनौँ, दोहोरीतर्फ लागौँ।
ए सुटिङमा भेट भएको बेला हिँड्नु पर्छ, भइसक्यो बेला चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
चन्द्र तारा आकाशमा लगाइसक्यो, हामीलाई पनि अबेला भइसक्यो, चिया छानेको बोलीले फसाउन कति जानेको, चिया छानेको बोलीले फसाउन कति जानेको,
पहिले कति जानेको छानेको, बोलीले फसाउन कति जानेको, बोलीले फसाउन कति जानेको।
कति जानेको।
हे बाघभालुले तर्साउला झाडीमा उठ तानी, चढाम्ला गाडीमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, तर्साउला झाडीमा हिँड तानी, चढाम्ला गाडीमा चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
आमा दादा।